नेटवर्क हाइलाइट्सको साथमा
समृद्धिको लागि civil bank,
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
IME नेपालको number 1 remittance company.
Veg pizza and chicken pizza flavor noodles from Preeti.
Shivam Cement, शुभारम्भ शिवमसँग।
फर्सी नेटवर्क हेर्न कै लागी।
वान डे खेल्ने हैसियतै होइन भन्ने बेलामा चाहिँ मैले त्यो साथीहरूलाई नराम्रोसँग झपार्ने कोसिस गरेकै हो। गेम सुरु हुने बित्तिकै नेपालले हार्छ, पहिलो ओभरमै 20 रन, यो पनि एउटा इतिहास नै भयो। क्याप्टेनले म्याच फिक्सिङ गर्यो भनेर सिधा आउँछ आरोप। नेपालले यदि थर्ड T20 हारेको भए र मेरो वरिपरि जो हुनुहुन्थ्यो जब विकेट गएर भने चाहिँ तपाईँ स्ट्याटस हाल्नु नि यार, नभन्दा स्ट्याटस हाल्ने बित्तिकै फेरि आउट पनि हुने क्या। त्यो 50,000 भन्दा अलिक बढी त मैले डाटामै सिद्ध्याएँ होला क्या होइन। नेपालभन्दा चाहिँ बिग हिटको लागि त युए नै अगाडि हो। नेपाल बिग हिटरहरूको टिम होइन।
एकदमै।
गाली गर्न पाउनु अधिकार हो जस्तो लाग्छ क्या। युट्युबमा गाली गरौँ, फेसबुकमा गाली गरौँ, सञ्जालमा गाली गरौँ। T20मा चाहिँ ज्ञानेन्द्र मल्लको ब्याट चलेन, तर क्या चल्यो नि त। अब बाँकी रहेको एक दुईवटा देश मात्रै हो होइन, 14-15वटा देशहरू मात्रै हो जित्न बाँकी। हार्छ भनेर भन्नु हुँदैन, किनभने भगवान्ले चाहिँ सबैको सबै कुरा सुन्न भ्याउँदैन अरे कि तथास्तु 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 भन्दै हिँड्छ अरे क्या। पारसले आफूले बलिङ किन नगरेको भन्दाखेरि सामाजिक सञ्जालमा आउने गालीहरूबाट बच्न भन्ने लाग्छ मलाई होइन। सन्दीपलाई बढी स्टडी गरिरहेका छन् क्या अरू ब्याट्सम्यानहरूले।
एकदमै।
स्ट्राइक रेट हेर्ने भने बलरहरूको राम्रो छ, किन भन्दा बलर आउट हुँदा उसलाई चिन्ताको विषय होइन क्या।
नमस्कार, म रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिरहनु भएको छ र हामी दुईजना छौँ, राजा राजेन्द्र पोखरेल अनि म मनोज। र अब हामी कुनै हास्य व्यङ्ग्यको कुरा पनि गर्न गइरहेका छैनौँ। यति बेला माहौल क्रिकेटको छ नेपालमा र आज भर्खरै क्रिकेटले चाहिँ युएईलाई हराएर एक दिवसीय प्लस T20 अब दुइटैमा चाहिँ युएईलाई चाहिँ उनीहरूकै मैदानमा हराएर चाहिँ नेपाल फर्किएका छन् होइन। यो एकदमै हाम्रो लागि पनि राम्रो कुरा हो र यही विषयमा हामी आज कुराकानी गर्छौँ। राजेन्द्र पोखरेल एकदमै धेरै क्रिकेटको फ्यान, जहाँसुकै यसो राजेन्द्र दाईसँग यता हिँड्दै गरेको होस् तर उहाँको मोबाइलमा चाहिँ यसो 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 हेरिरहनु भएको हुन्छ, गफ गर्दै होस्, अब उता पनि टाइमिङ छ यता पनि टाइमिङ छ, के गर्दै हुनुहुन्छ भन्दाखेरि क्रिकेटको अपडेट हेर्दै हुनुहुन्छ। अनि सँगसँगै त्यहाँ नेगेटिभ कमेन्टहरू पनि आइरहेछन्, उनीहरूलाई टिका टिप्पणी गर्न पनि भ्याउनुहुन्छ र एउटा सकारात्मक सोचको विकास गर्नका लागि सँगै अब नेपाली क्रिकेटको उत्थानका लागि अथवा नेपाली क्रिकेट टिमलाई चाहिँ हौसला प्रदान गर्नको लागि उहाँले अब धेरै लामो समयदेखि चाहिँ विभिन्न कोणबाट भनौँ हौसला प्रदान गर्दै आउनु भएको छ। दाइ कस्तो भइरहेछ?
यो खुसी लागेको माहौल हो, किनभने दुइटै सिरिज जित्न सक्यो नेपालले। यो हाम्रो लागि यो असाध्यै ठुलो खुसीको कुरा हो। विशेष गरी नेपाली क्रिकेट समर्थकहरूको लागि त यो झन् बढी खुसीको कुरा हो। र जुन सङ्घर्षको साथमा जित्यो, जस्तो दुइटै चाहिँ सिरिजमा चाहिँ पहिलो गेम हार्ने र दुईवटा लगातार जित्ने, वान डेमा पनि पहिलो हार्ने दुईवटा लगातार जित्ने, T20मा पनि पहिलो हार्ने त्यसपछि लगातार जित्ने, यो चाहिँ रोमाञ्चक खेल थियो।
अब अलिकति पहिलो गेम हार्ने बित्तिकै अब त्यहाँ धेरैले चाहिँ नेगेटिभ कमेन्ट गरिरहँदाखेरि तपाईँको मोबाइलको स्ट्याटसमा, तपाईँको फेसबुकमा स्ट्याटसमा हेर्दाखेरि उनीहरूलाई चाहिँ एउटा सकारात्मक टिप्पणी पनि दिइरहनु भएको थियो होइन?
र
अझै हामीले किन
होइन, नकारात्मक पनि दिएको कहाँ थियो भने नेपालको ओडिआई खेल्ने हैसियतै होइन भन्ने कमेन्टहरू पनि युट्युबमा देखिरहेको थिएँ।
हो
त्यसमाथि चाहिँ फलानाको छोरा, यसको छोरा, आमा जोडेर गाली गर्ने, त्यो पनि खेलाडीहरू मैदानमा खेलिरहेको छ। र अर्को एउटा चिज के हो भने क्रिकेटमा जत्रो बाघ उत्रै कोरालो हुन्छ भन्ने म मान्छु क्या। जस्तो हाई स्कोरिङ गेम छ भने हाई स्कोरिङ नै चेज हुन्छ सामान्यतया, अनि लो स्कोरिङ गेम छ भने लो स्कोरिङ चेज नै हुन्छ। जस्तो पहिलो चाहिँ वान डेमा नेपालको चाहिँ एकदम कम थियो स्कोरिङ, जस्तो 10 ओभरमा र 50 ओभरमा नेपालले लगभग बराबर नै स्कोर गर्यो, 104 र 113।
एकदमै एकदमै
तर त्यो पछि के भयो भन्दा पहिलो गेम पनि चेज गर्दाखेरि चाहिँ युएईले 7 विकेट गयो र 7 विकेट कुन बेला भन्दा 65, 66, 67 रन हुँदाखेरि 7 विकेट गएको थियो। एउटा विकेट मात्रै मोर गएको त्यो बेला भए पहिलो ओडिआई पनि युएईले जित्न सक्दैन थियो। त्यो एकदम नेक टु नेक कम्पिटिसन हो।
हो
त्यो बेला पनि साथीहरू गाली गरिरहेको छ, त्यसपछि नेपालको चाहिँ वान डे खेल्ने हैसियतै होइन भन्ने बेलामा चाहिँ मैले त्यो साथीहरूलाई नराम्रोसँग झपार्ने कोसिस गरेकै हो, किनभने खेलाडीहरूलाई मनोबल गिराउने हिसाबले कुरा गर्नु हुँदैन।
ओके
अर्का एक थरी हुन्छ कि गेम सुरु हुने बित्तिकै नेपालले हार्छ, मानौ कि एउटा ओभर चाहिँ मेडन भयो, नेपालले ब्याटिङ गर्दै गर्दा एउटा मेडन ओभर खेल्यो भनेपछि जित्दैन, कन्फर्म भइसक्यो। अथवा हाम्रो टिमले चाहिँ 10 रन अथवा 12 रन अथवा 21 रन खायो भने हार्छ नेपालले, जित्दैन भन्नेहरू छन्। त्यो सबैलाई चाहिँ के हो मेरो अनुरोध भने एउटा ओभरले गेम चेन्ज गर्छ, तर एउटै ओभर मात्रै निर्णायक हुँदैन क्रिकेटमा।
हुँदैन। हो त्यो
जस्तो मैले अन्तिम 2020को लास्टमा पनि मैले एउटा स्ट्याटस हालेको थिएँ, जब चाहिँ 20 रन सन्दीप लामिछानेको एउटै ओभरमा गयो, त्यो महँगो भएको थियो।
हो त्यही कुरा निकाल्न आँट्दै थिएँ मैले। त्यो निकै महँगो भएको थियो पहिलो विकेट नै फेरि।
अनि धेरै Thank you दिदी, पहिलो ओभर नै त्यही ठाउँमा नेपालले पहिलो ओभर मेडन खेलेको थियो एक विकेटसहित, तर युएईको पहिलो ओभर चाहिँ 21 रन 20 रन गयो।
हो
जाँदाखेरि धेरैले भने हार्छ भन्ने स्ट्याटसहरू गरेर आउन थालिसकेको थियो क्या, गाली पनि आउन थालिसकेको थियो।
त्यहाँमाथि अब सन्दीपलाई गाली पनि निकै आउन थालिसकेको थियो। हो
अनि मैले त्यो बेला स्ट्याटस के लेखेको थिएँ भने पहिलो ओभरमै 20 रन, यो पनि एउटा इतिहास नै भयो। त्यसपछि नेक्स्ट स्ट्याटस मैले के लेखेको थिएँ भने तब त क्रिकेटको मजा छ, मुटुको मैलो पखालिने गरी धड्काउने, त्यसपछि जित्ने, अन्त्यमा जित्ने भन्ने थियो। त्यो भनेको मुटुको धड्कन तेज यति तेज हुने कि त्यहाँभित्र केही कसमस रहेछ भने त्यो पनि जाने गरी धड्काउने, त्यसपछि जित्ने, तर जित्न चाहिँ जित्ने नै हो।
अलिकति हिजोकै गेममा अब पारस आफैमा योचोटि एउटा गेमको लागि निकै निर्णायक रहे होइन, उनले अब अर्ध के अरे शतक पुरा गरे अनि सँगसँगै अब टोलीलाई जिताए, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर हिजोको गेममा पारसले किन बलिङ गरेनन्, के लाग्छ तपाईँलाई, के भएर होला?
पारसले आफूले किन बलिङ गरेनन्?
हो
हो, यही ठाउँमा हो, यही ठाउँमा चाहिँ चुनौती कहाँ छ भने समर्थकहरू जो गाली गर्ने छन् नि, हाम्रो नेपालमा ट्रेन्ड के छ भने गाली गरिरहने, जेलाई भए पनि गाली गर्ने, केही न केही चिजमा गाली गरिरहनु पर्ने, हरेक चिजमा।
हो
सिम्पल कुरा हेर्नुहोस्, बसन्त थापाले गलत कुरा त गरेकै छैन।
एकदमै एकदमै
मैले सङ्गीत गरेको, मैले सिर्जना गरेको गीत गाउँदाखेरि कमसेकम राम्रोसँग गाइदिएको भए हुन्थ्यो। यति कुरामा गाली गर्नेहरूको ताती देखियो। त्यसको अर्थ के भने पहिले पहिले चाहिँ गाउँघरमा भन्थ्यो कि यो कुकुर रेबिजले लागेको कुकुर आयो भने चाहिँ ढुङ्गा भेट्यो भने ढुङ्गै टोक्छ, लाठी भेट्यो भने लाठी नै टोक्छ, मान्छे भेट्यो भने मान्छे नै टोक्छ, गाई भेट्यो भने गाई नै टोक्छ, जे भेट्यो त्यही टोक्छ भने जस्तो देखिन्छ क्या। अब पारसले बलिङ किन गरेनन् भन्दा त्यो क्रुसियल 10 ओभरभित्रमा बलिङ गर्दाखेरि आफूले बलिङ गरियो र 20 रन खाइयो भने यसले म्याच कप्तानले क्याप्टेनले म्याच फिक्सिङ गर्यो भनेर सिधा आउँछ आरोप।
कप्तानी आफ्नै हो होइन? हो
नेपालले यदि थर्ड 2020 हारेको भए चाहिँ कमेन्ट त्यही हिसाबमा आउँथ्यो क्या, किनभने हाम्रो नेचर त्यो हो भन्ने कुरामा। पारससँग एकचोटि चाहिँ हङकङमा भेट भएको थियो, अनि पारसको कुरा गर्दै जाँदा सामाजिक सञ्जालको कुरा आयो, युट्युबको कमेन्टको आयो। आएपछि पारसले मलाई के भन्नुभयो भने तपाईँ आफ्नो युट्युब भिडियोहरूको तल कमेन्ट हेर्नुहुन्छ भनेर मलाई सोध्नुभयो। मैले हेर्छु भने कसरी सक्नुहुन्छ भने, तपाईँले पनि हेर्नु भएको छ? अँ हेरेको छु भने। अनि म त हेर्छु र नराम्रो, धेरै नराम्रो गालीहरू छ भने म लेखेर पनि राख्छु भने मैले। अनि म त सक्दिनँ त, हामीलाई पनि यति धेरै गाली आउँछ कि हामी क्रिजमा चाहिँ ब्याट लिएर खडा हुँदाखेरि पनि अर्को टिमबाट जब बलियो अथवा राम्रो बलर आउँछ त्यतिखेर हाम्रो दिमागमा चाहिँ युट्युबमा के कमेन्ट आउँछ होला, म यो बलमा आउट भएँ भन्ने कुराले चाहिँ हाम्रो ध्यान त्यो बलरभन्दा बढी चाहिँ हामीलाई कमेन्टहरूमा आउँछ भनेर चाहिँ पारस खड्काले हङकङमा त्यो ट्रान्जिटमा भेट हुँदा भन्नुभएको थियो। र यो किन पारस, जस्तो मलाई पनि लागेको थियो कि डेथ ओभरहरूमा पारसले बलिङ गर्नुपर्छ, किनभने पछिल्लो ओभरहरूमा चाहिँ एउटा अनुभवको कुरा र पारसले चाहिँ डेथ ओभरमा गरेको हरेक टुर्नामेन्टहरूमा पारसले गरेको डेथ ओभरको बलिङहरू चाहिँ किफायती हुने गरेको छ।
हो निर्णायक बनेको हो।
एक रनले नेपालले नेदरल्यान्ड्सलाई जित्दाखेरि पनि पारसको चाहिँ बलिङ नै प्रभावकारी रहेको थियो। यो हिसाबमा चाहिँ पारसले बलिङ नगर्नुको चाहिँ त्यो होला कारण भन्ने लाग्छ। सामाजिक सञ्जालबाट आउन सक्ने सम्भावित त्यहाँ खतरा कहाँ थियो भने हाम्रो क्रिकेट समर्थक अथवा असमर्थक जेसुकै होस्, जसले एक ओभर बिग्रिँदा अथवा बन्दा एउटा टुर्नामेन्ट जित्दा अथवा हार्दा गाली गर्छ त्यो मान्छेलाई समर्थक भन्ने कि नभन्ने अर्को प्रश्न त छँदैछ।
तपाईँ आफैलाई चाहिँ कस्तो फिल भएको थियो जब कि त्यो पहिलो ओभरमा सन्दीप लामिछानेले के अरे बलिङ गरे होइन, र पहिल्यै ओभर चाहिँ त्यहाँनिर निकै भारी भयो, लगभग 20 रन चाहिँ उनले एउटै ओभरमा दिए होइन, त्यो बेला तपाईँ आफैलाई चाहिँ कस्तो फिल गरिरहनु भएको थियो?
हजुर हजुर। मलाई त्यतिखेर त्यस्तो अप्ठ्यारो फिल लागेको थिएन, किनभने हार्न पनि सक्छ टिमले भन्ने कुरालाई म स्वीकार गर्छु एउटा त। अर्को चाहिँ एउटै मात्रै होइन, क्रिकेटमा के हुन्छ भने उकालो लागेपछि उकालो लाग्छ लाग्छ र ओह्रालो लागेपछि ओह्रालो लाग्छ लाग्छ क्या, त्यो अवस्था हुने गर्छ। जस्तो म फेरि क्रिकेटमा म होपफुल मान्छे कहाँ भने नामिबियासँग डिभिजन 2 को गेम कीर्तिपुरमा चलिरहेको थियो, 241को टार्गेट जब पायो नेपालले त्यतिखेर चाहिँ धेरै क्रिकेटको चाहिँ रिपोर्टिङ गर्ने पत्रकार साथीहरूसँग म बसेर हेरिरहेको थिएँ। अनि अरू साथीहरू पनि अनि पिसाब गर्न जाँदाखेरि पनि जब इनिङको ब्रेक थियो 200 भन्दा बढी गएपछि अब जितिँदैन होला भन्ने थियो, सबैको कुरा त्यही थियो, जित्दैन अब भन्ने थियो। मैले के भनेको थिएँ, सधैँ 141को टार्गेटमा खेलेर हुँदैन, 241 टार्गेट जित्नुपर्छ, पारसले सेन्चुरी हान्छ गेम जितिन्छ भनेको थिएँ होइन। नभन्दै पछि 103 रन पारसले हानेर 241को टार्गेट पहिलोचोटि चेन्ज गरेको थियो। त्यसपछि पत्रकार साथीहरूले मलाई बोकेर उचाल्नु भयो क्या त्यहाँ, होइन। किन भन्दा त्यो चाहिँ होप चाहिँ राख्नुपर्छ। जस्तो म कतिसम्म होपफुल हुन्छु भने एसिया कपको क्वालिफाइङ मलेसियामा चलिरहँदाखेरि नेपालले अघिल्ला दुई खेलहरू लगातार गुमायो, अरू टिमहरू लगातार, ओमानले लगातार जितिरहेको थियो, 3 खेल ओमानले जितिसकेको थियो, नेपालले 2 खेल हारिसकेको थियो। त्यो स्थितिमा म हेरिरहेको थिएँ, म के भने म रोड म्यापहरू बनाइरहेको थिएँ। रोड म्यापमा चाहिँ 1 नम्बर ओमानले सबै खेल जित्नुपर्ने, नेपालले हङकङ र युएईलाई जित्नुपर्ने, युएई मलेसिया र सिङ्गापुरमा पनि हार्नुपर्ने भन्ने हिसाबको त्यो रोड म्यापहरू बनाइरहेको थिएँ। धेरै साथीहरू खिसी टिउरी गरिरहेको थिए, रोड म्याप रोड म्याप भनेर मलाई उडाइरहेको थिएँ। त्यसपछि नेपालले ब्याक टु ब्याक गेमहरू जित्दै गयो। अन्तिम अवस्थामा कहाँ पुग्यो भने नेपालले 25 ओभरभित्र सिङ्गापुरलाई जितेको भए नेपाल एसिया कपमा क्वालिफाई हुने स्थितिमा पुगेको थियो क्या। भनेको के थियो, आशा त हुँदो रहेछ नि त, त्यो असम्भव थिएन क्या। जुन मैले रोड म्याप बनाएको थिएँ त्यो असम्भव थिएन र लगभग त्यही दिशामा गेम गयो। अर्को एउटा रमाइलो पक्ष के थियो भने मैले त्यतिखेर भनेको थिएँ, हङकङले नेपालको लागि खेल्छ, हङकङले जित्दा नेपाललाई फाइदा हुने भयो भने हङकङले जित्छ, हङकङले हार्दा नेपाललाई फाइदा हुने भने हङकङले हार्छ। हङकङले आफ्नो फाइदाको लागि खेल्ने होइन, नेपालको फाइदाको लागि खेल्ने भन्यो।
ओके।
किनभने जस्तो T20को वर्ल्ड कपमा पनि नेपाल दोस्रो चरणमा झन्डै पुगेको थियो, जहाँ बङ्गलादेशलाई हङकङले हराइदियो, बङ्गलादेशलाई हराउने हङकङ नेपालसँग चाहिँ हार्यो क्या फेरि। जस्तो वान डे स्ट्याटसमा आउनको लागि पनि हङकङको खेल निर्णायक रह्यो नेपाललाई वान डेमा पुर्याउनको लागि। यो सबै चिजहरू हेर्दाखेरि म चाहिँ सामान्य पोजिटिभ हुन्छु, हार्छ भन्नु हुँदैन टिमले भन्ने मेरो सधैँभरि रहने गर्छ। सधैँ होपफुल हुने हो, जित्छ, अगाडि बढ्छ भन्ने, किनभने त्यो ऊर्जा चाहिँ दिन्छ, त्यसले विश्वास गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हो।
अब जस्तै हिजोको गेम के भयो भन्दाखेरि अब त्यहाँ युएमा पानी परेर असिना गर्जेर चाहिँ कता कता गेम नहुने भन्ने खालको कुरा पनि आइरहेको थियो होइन। त्यति बेला तपाईँलाई के लागिरहेको थियो, के थियो, के होस् भन्ने थियो?
त्यतिखेर दुइटै चिज थियो, एउटा पानी परेर रद्द भयो भने पनि म्याच सेयर गर्ने हो, नन बिटन अपराजित यात्रा त जारी रहन्छ एउटा, अथवा गेम सुरु हुँदाखेरि पनि मैले हानेको थिएँ युएईमा पनि पानी पर्यो, हेर्नुहोस् मौसमले पनि नेपाललाई सपोर्ट गर्यो भनेर मैले स्ट्याटस हालिसकेको थिएँ होइन। र अनि पछि रमाइलो के हो भने हिजोको गेममा विशेष रमाइलो, जब म एउटा स्ट्याटस हाल्छु एउटा विकेट आउट हुन्थ्यो क्या। मैले एक स्ट्याटस हाल्दा एक विकेट जाने, मैले एक स्ट्याटस हाल्दा एक विकेट जाने, र मेरो वरिपरि जो हुनुहुन्थ्यो जब विकेट गएर भने चाहिँ तपाईँ स्ट्याटस हाल्नु नि यार नभन्दा स्ट्याटस हाल्ने बित्तिकै फेरि आउट पनि हुने क्या, त्यो संयोग पनि बन्यो। अनि अर्को एउटा चिज, सन्दीपले चाहिँ एक ओभरमा अलिकति बढी रन गयो भन्दाखेरि गाली गर्ने साथीहरूसँग दुःख लाग्ने कुरा के हो भने हाम्रै नेपाली ब्याट्सम्यानहरूले पनि एक ओभरमा 20 रनको चाहिँ
लिएका थिए,
अघिल्लो इनिङमा खेलेको थियो।
खेलेका थियो, हो।
त्यो भनेको के भने त्यो पिचमा त्यो कन्डिसनमा नेक टु नेक कम्पिटिसनमा भएको दुईवटा टिमहरू घरेलु मैदानमा हाम्रो साथीहरूले चाहिँ हाम्रो खेलाडीहरूले 20 रन हान्न सक्छ एक ओभरमा भने उनीहरूको खेलाडीले पनि हान्न सक्छ भन्ने कुरालाई स्वीकार किन नगर्ने एक।
उनीहरूको घरेलु मैदान त्यहाँमाथि।
दोस्रो, नेपालभन्दा चाहिँ बिग हिटको लागि त युएई नै अगाडि हो, नेपाल बिग हिटरहरूको टिम होइन।
एकदमै एकदमै।
त्यो हिसाबमा हेर्दाखेरि चाहिँ छिटै आशावादी हुने, छिटै निराश हुने यो हाम्रो नेपालीहरूको बानी। अर्को चिज के हो भने गाली गर्न पाउनु अधिकार हो जस्तो लाग्छ क्या। युट्युबमा गाली गरौँ, फेसबुकमा गाली गरौँ, सञ्जालमा गाली गरौँ, त्यो चाहिँ गाली गर्नु हुँदैन भन्ने, त्यो अपराध हो भन्ने चिज चाहिँ हाम्रो दर्शकहरूले पनि बुझ्न जरुरी छ।
ओके, अनि यो युएई र नेपाल बिचको खेलमा अहिले के थियो भन्दाखेरि युएईका केही मुख्य खेलाडीहरू चाहिँ अनुपस्थिति अथवा त्यो विभिन्न कारणले गर्दाखेरि उनीहरू अनुपस्थिति भएका कारणले गर्दा पनि नेपाललाई केही सहज भएको भन्ने खालका टिका टिप्पणीहरू पनि आएका छन् होइन।
अब हजुर,
यसलाई कसरी लिनुभएको छ, के छ?
त्यसलाई स्वाभाविक रूपमा मुख्य खेलाडी अनुपस्थित भन्ने बित्तिकै त्यो सहज भयो भन्ने त मान्नै पर्यो।
त्यही त।
तर दोस्रो कुरा चाहिँ के हो भने टिम कतिको फर्ममा छ, खेलाडी कतिको फर्ममा छ भन्ने कुरा नै म्याटर गर्ने हो। अर्को कुरा के हो भने नेपाली टिममा अहिले युवा खेलाडीहरू चाहिँ बलरको हिसाबमा होस् अथवा ब्याट्सम्यानको हिसाबमा होस् प्रभावकारी ढङ्गबाट, जस्तो सन्दीप जोहराले चाहिँ राम्रो स्ट्राइक रेट छ होइन, पारस खड्कापछि युवा खेलाडीहरू छ क्या, पारस खड्कापछि सबै युवा खेलाडीहरूले राम्रो स्कोरिङ गरेको छ।
एकदमै एकदमै एकदमै।
त्यसको अर्थ के हो भने युवा खेलाडीहरू चाहिँ नेपालको पहिलो अघिल्लो खेलाडीहरू, जो खेलाडीहरूले अहिले वान डेसम्म पुर्याउनु भयो उहाँहरूलाई नजरअन्दाज गर्ने कुरै छैन। तर पहिलेको खेलाडीहरूको स्ट्राटेजीमा के हुन्थ्यो भने बिग हिट नहान्ने, तर टाक्क टुक्क टाक्क टुक्क 1-2 1-2 रन दगुर्नेमा चाहिँ बढी प्राथमिकता हुन्थ्यो भने अहिलेको युवा खेलाडीहरू हिट हान्ने, चौका छक्का बाउन्ड्रीमा पनि काम गर्ने भन्ने हिसाबको खेलाडी हुनाले गर्दाखेरि युएईको मुख्य खेलाडीहरू हुँदै पनि त्यति धेरै फरक पर्थ्यो जस्तो चाहिँ लाग्दैन।
ओके, अनि अब सन्दीप जोहरा जो आफैमा वर्ल्डकै कान्छा खेलाडीका रूपमा पनि अब त्यहाँ आए, सँगसँगै उनले आफ्नो व्यक्तिगत एउटा दुईवटा रेकर्ड बनाउन सफल भए होइन।
हजुर,
यसलाई कसरी लिनु भएको छ? अब पहिल्यैचोटि डेब्यू खेलमा पनि उनले आफ्नो रेकर्ड बनाए अर्को अर्धशतक पुरा गरेर अर्को रेकर्ड बनाए होइन, यसलाई कसरी लिनु भएको छ?
यो त नेपाली खेलाडीहरू त्यो भनेको के हो भने मैले अर्को स्ट्याटस पनि लेखेको थिएँ, यो स्थितिले चाहिँ अबको 10 वर्ष नेपाली क्रिकेट उकालो लाग्छ भन्ने कुरा देखिन्छ। घरेलु प्रतियोगितामा वृद्धिसँगै क्यानवालाहरूको बुद्धि फिरोस् भन्ने एउटा स्ट्याटस हालेको थिएँ। यो चाहिँ के भने जस्तो नेपालको पहिलो T20 हङकङसँग खेल्दाखेरि लो स्कोरिङ गेम त थियो, तर पनि त्यहाँ पनि रेकर्ड बन्यो, वर्ल्ड रेकर्ड बन्यो। सोमपाल कामीले अन्तिम विकेटमा आएर चाहिँ धेरै स्कोर गर्ने कुरामा रेकर्ड बन्यो भने रेकर्ड बन्दैछ। यो चाहिँ निरन्तर नेपाल चाहिँ अगाडि बढिरहेको छ, यो राम्रो सङ्केत हो। सन्दीप जोरा आफैमा एउटा चाहिँ घरेलु क्रिकेटबाट उदाएको एउटा राम्रो प्रतिभा। भीम सार्की म मिस गरिरहेको छु होइन, किनभने राम्रो हिट हान्ने कुरामा भीम सार्की पनि राम्रो खेलाडी हो होइन। त्यसै गरी हाम्रो चौहानजी डोमेस्टिकमा चाहिँ राम्रो हानिरहेको छ। सबै खेलाडीहरू अहिले राम्रो छ। त्यसको अर्थ के हो भने अबको नेपाली क्रिकेट चाहिँ अलिकति एक लेभल माथि नै गएको छ।
अब त्योभन्दा अघिल्लो गेममा पनि T20मै दिपेन्द्र सिंह ऐरीले त्यो गेम जिताए होइन, अनि सँगसँगै उसले व्यक्तिगत अब अर्धशतक पुरा गर्न लागेका थिए तर ठ्याक्कै त्यति बेला सबै सकियो होइन।
हजुर, सिद्धियो।
अब यसलाई कसरी लिनुभएको छ यो?
त्यही अघि मैले भनिसकेँ, युवा खेलाडीहरू चाहिँ राम्रो खेलिराख्नु भएको छ। जस्तो दिपेन्द्र सिंह ऐरी कुनै म्याचहरूमा राम्रो स्कोरिङ गर्न नसके पनि चाहिएको बेला होइन, चाहिएको बेलामा चाहिँ गरेको छ।
एकदमै राम्रो भइरहेछ कुनैमा कुनैमा।
फेरि जस्तो चाहिएको बेलामा गरेन भन्ने चाहिँ त्यो अर्को कुरा हो, तर चाहिएको बेलामा चाहिँ गरिरहेको छ। दिपेन्द्रले चाहिँ एउटामा 9 एउटामा 6 त्यो आउट हुने एउटा चिज त थियो, तर चाहिएको बेलामा त राम्रो खेलेकै छ। त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूले जस्तो अन्तिम T20मा चाहिँ ज्ञानेन्द्र मल्लको ब्याट चलेन, तर क्याच चल्यो नि त।
ओहो।
त्यो क्याचहरू यति सोलिड सोलिड क्याच चल्यो नि, त्यो पत्यारै नलाग्ने गरेको क्याचहरू आयो होइन। त्यसले गर्दाखेरि हरेक खेलाडीहरूले आफ्नो आफ्नो ठाउँबाट खेलिरहेका हुन्छ। जस्तो कहिलेकाहीँ खेलाडीहरू कोही कोही खेलाडीदेखि बाहेक सबै खेलाडीहरूले आफ्नो योगदान पुर्याउनु पर्ने ठाउँमा पुर्याइरहेकै देख्छु।
अब एउटा नेपालको कन्टेस्टलाई हेर्दाखेरि अब क्रिकेटमा न त एउटा भने जस्तो रङ्गशाला छ, न त खेलाडीहरूलाई चाहिँ भने जस्तो सेवा सुविधा दिइएको छ होइन। अब भर्खर भर्खरै अब हामी यो नेपालको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कुरामा त पछि आउँदैछौँ होइन, तैपनि यो यति धेरै सफलता हात पारिरहँदाखेरि तपाईँले कसरी लिनुभएको छ कि?
हजुर, यो स्वाभाविक हो। यो हाम्रो के हो भने न म राजा राजेन्द्रले हास्यव्यङ्ग्य गर्नलाई त्यो खालको सेवा सुविधा पाएको छु, न खेलाडीहरूले पाउनु भएको छ होइन। तैपनि क्रिकेटमा अहिले राम्रै छ, किनभने हरेक टुर्नामेन्टहरू जित्दै गर्दाखेरि 1 लाख 2 लाख 5 लाख 1 लाख 2 लाख 5 लाख चाहिँ सरकारले एक व्यक्तिको लागि एउटा खेलाडीको लागि दिइरहेकै छ। यो चाहिँ अन्डर 19को विजयहरूमा होस् अथवा सिनियर टिममा होस्, त्यसले गर्दाखेरि क्रिकेट तुलनात्मक रूपमा क्रिकेट अलि बढी लगानी भएकै गेम पनि हो र आउटपुट पनि राम्रो आएकै छ। र रङ्गशालाको कुरा जहाँसम्म छ कि कहिलेकाहीँ यो पनि लाग्छ कि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला धुर्मु सुन्तलीले घोषणा गरेर बन्ने कुरा अगाडि बढ्ने कुराले पनि हाम्रो खेलाडीहरूलाई एउटा मनोबल दियो कि जस्तो पनि लाग्छ क्या।
अघि बिहान त्यो जुन हामी उहाँहरू आज मलेसिया जानुभयो होइन, धुर्मु सुन्तली यही क्रिकेट रङ्गशालाकै लागि चाहिँ उहाँहरूले एउटा धुर्मु सुन्तली साँझ मलेसियामा आयोजना हुँदैछ, त्यहाँ सहभागी हुनका लागि उहाँहरू जानुभयो र उहाँहरूले पनि के भन्नुभयो भन्दाखेरि अब हामीले जब अघिल्लो दिन चाहिँ एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गऱ्यौँ, त्यसको भोलिपल्ट पर्सिपल्ट चाहिँ हामीले यो ऐतिहासिक सफलता हात पारेका छौँ, यसले गर्दा हामीलाई पनि हौसला मिलेको छ र यो हाम्रो कदमले उहाँहरूलाई पनि हौसला मिलेको छ भन्ने खालको कुरा आयो।
हजुर हजुर, यो चाहिँ दुवै हिसाबले हौसला जस्तो यो आफैमा एउटा उत्साहको कुरा कहाँ हो भने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने कुरा हुँदाखेरि चाहिँ अब व्यक्तिगत रूपमा राजा राजेन्द्र पोखरेल होइन, मैले पनि 50,000 चाहिँ मैले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छु।
त्यो कुरामा हामी त्यही त।
बद्री पङ्गेनीले 1 लाख रुपियाँ सहयोग गर्ने, यो भनेको के भने खेलप्रेमीहरू हामी आफू पनि एक हिसाबमा जुटौँ भन्ने कुरा पनि हो। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर चाहिएको छ। त्यो रङ्गशालामा चाहिँ क्रिकेट मात्र होइन, फुटबल पनि हुने हो, बास्केटबल पनि हो, पौडी पनि हो, त्यो सबै चाहिँ सबै चिजहरू बन्ने हुँदाखेरि एउटा त्यो चाहिँ खेलकुद ग्राम बन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो सफल होस्, त्यो शुभकामना पनि छ।
खासमा अब तपाईँ आफै एउटा क्रिकेटको डाइहार्ड फ्यान नै हुनुहुन्छ होइन, किनभने अब हरेक स्ट्याटसलाई हेरेर अथवा त्यो टिप्पणीकर्ताहरूको ले उनीहरूप्रतिको टिप्पणी हेरेर होइन लगायतका अब गेम को एउटा चाहिँ त्यो तपाईँको लगाव हेरेर त्यो हुन्छ।
हजुर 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 हजुर
अनि खासमा अब तपाईँले 50,000 रुपियाँ नगद पनि सहयोग गर्नुभएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि होइन, क्रिकेट मैदानका लागि।
हजुर, विमानस्थल होइन, क्रिकेट मैदानका लागि।
ओके, यसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट कसरी लाग्यो?
यो खास एउटा एउटा चिज हुन्छ जसले चाहिँ देशलाई संसारसँग चिनाउन सक्छ भन्ने चिज हो। जस्तो अमेरिकालाई हामीले जितेको क्रिकेटमै हो, अमेरिकालाई हामीले जितेको क्रिकेटमै हो, क्यानाडालाई जितेको क्रिकेटमै हो, आयरल्यान्डसँग भिडेको क्रिकेटमै हो, अब संसारको युएईलाई जितेको क्रिकेटमै हो, कतारलाई जित्यो, सिङ्गापुरलाई जित्यो, मलेसियालाई जित्यो, चाइनालाई जित्यो होइन।
अहिले युएईलाई जितेको पनि अब एकदमै
अब बाँकी रहेको एक दुईवटा देश मात्रै हो होइन, 14-15वटा देशहरू मात्रै हो जित्न बाँकी, बाँकी सबै जितेको छ। त्यसले चाहिँ देशलाई प्रमोट गर्छ एउटा चाहिँ, त्यो हिसाबले पनि यो प्रमोट गर्नुपर्छ भन्ने चिज चाहिँ मनमा आयो। अर्को चिज के हो भने रङ्गशाला, सानो सानो रङ्गशाला मात्रै भन्दा पनि एउटा राष्ट्रिय गौरवको एउटा रङ्गशाला बनाऊ जहाँ विदेशी गेमहरू पनि जस्तो कतिपय अवस्थामा चाहिँ तटस्थ भूमिमा खेल्ने भन्ने हुन्छ, त्यो तटस्थ भूमिमा खेल्ने भन्दा त्यो नेपालमा गेम भयो भने त्यो गेमले चाहिँ एउटा क्रिकेटको कल्चर निर्माण गरिदिन्छ। हाम्रो खेलाडीहरूलाई एक्सपोजर मात्रै होइन, दर्शकहरूलाई मात्रै होइन, यो चाहिँ समग्रमा के हो भने त्यो चिजहरू तामझाम देख्दाखेरि चाहिँ समग्र देशै क्रिकेटमय हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो सन्दीप लामिछाने 2 करोडभन्दा बढीको कमाइ भइसक्यो होइन छोटो समयमै।
एकदमै एकदमै।
हाम्रो अरू खेलाडीहरू पनि त्यो लेभलको इन्कम गर्न सक्ने अवस्थामा पुग्न सक्छ, त्यो पनि चिज रह्यो। यो सबै चिजहरूलाई जोडेर हेर्दाखेरि चाहिँ गेमको वातावरण हुनुपर्छ। टुर्नामेन्टहरू जस्तो अहिले यो बढ्ने कुरामा डिपिएल, इपिएल, पिपिएल यो खेलहरूले पनि यो महत्त्वपूर्ण एक्सपोजरहरू दियो क्रिकेटरहरूलाई। त्यस्तै खालको चाहिँ रङ्गशालाले चाहिँ त्योभन्दा ठुलो एक्सपोजर दिन सक्छ भन्ने हिसाबले पनि सहयोग गर्नुपर्छ भन्ने भावना आएको हो।
ओके, अब यो अहिलेको लास्ट गेम
किनभने 50,000 भन्दा अलिक बढी त मैले डाटामै सिद्ध्याएँ होला क्या होइन।
हो, त्यो पनि त्यतातिर पनि एउटा छँदैछ होइन।
भनेको म फलो नेपाली गेमहरू चाहिँ म फलो गर्ने गर्छु, नेपालको गेम चाहिँ अब त्यत्रो धेरै त नपुगे होला।
अब त्यही त, अब केही दिन अगाडि हामी रेडियो अडियो टिम नै सौरा चाहिँ हामी भ्रमणका लागि गएको थियौँ होइन।
हजुर।
त्यहाँनिर अब हामी अलिकति पछाडि, दाइ अलि अगाडि अथवा हामी अलि अगाडि दाइ पछाडि भइरहेको बेला पनि अब हामीलाई पनि त्यो चासो त भइरहेको हुन्थ्यो होइन।
अनि अर्को संयोग के हुन्छ भने त्यहाँ मैले हेरिरहेको थिएँ, अर्को बडो विचित्रको संयोग के छ भने मैले हेर्दाखेरि गेम जित्छ क्या टिमले। जस्तो फर्स्ट ओडिआई पनि मैले हेर्न पाइनँ, त्यो गेम जितेन होइन। फर्स्ट T20 पनि मैले हेर्न पाइनँ, त्यो पनि जितेन क्या।
अब हरेक गेममा चाहिँ के गर्नु पर्यो भने एकचोटि भेटेर क्रिकेट प्लेयरहरूले पनि ल यो गेम चाहिँ एनी how हेरिदिनु पर्यो।
हेरिदिनु पऱ्यो भन्ने हो।
त्यही त। अनि हामी आफैले पनि राजा दाइ कति भयो होइन हेर्नुहोस् है त छँदै थियो, तपाईँ हेरि नै रहनु भएको थियो, त्यो भन्नै पर्दैन थियो होइन।
हेर्नुहोस् है होइन।
बेला बेला राजा दाइ कति भयो भन्दाखेरि अँ यस्तो भयो भनिरहनु भएको थियो होइन। अनि अब यसले पनि एक किसिमको हौसला त हामीलाई पनि बढायो, हेर्नेलाई पनि बढायो, अनि सँगसँगै अब दर्शक त चाहि नै हाल्छ।
हजुर
अनि कतिपय अवस्थामा कस्तो हुन्छ भनेदेखि हामीले जस्तै नेपालमै भइरहेको गेम योभन्दा अगाडिकाहरू होस् होइन, अथवा युएईमै भइरहँदाखेरि पनि हामीले त्यहाँ यसो दर्शकलाई हेर्नुपर्छ, युएईका दर्शकभन्दा नेपालको दर्शकहरू चाहिँ धेरै छन् त्यहाँ, किन उनीहरूकै देशमा भइरहेछ गेम होइन, तर पनि सपोर्टर चाहिँ नेपाली धेरै छन् त्यहाँनिर।
हजुर हजुर हजुर। नेपालको चाहिँ क्रिकेटिङ कल्चर छ।
हो
क्रिकेट जस्तो आइसिसीले नेपाललाई चाहिँ बढुवा गरिरहन्छ, क्यानलाई निलम्बित गरेको छ, तर आइसिसीले नेपालको क्रिकेटलाई चाहिँ सपोर्ट किन गरिरहेको छ भन्दा क्रिकेटको फलोवरले गर्दाखेरि, फ्यानले गर्दाखेरि, फ्यान फलोइङ हाम्रो राम्रो छ।
हो
त्यो हिसाबले गर्दाखेरि चाहिँ धेरै चिजहरू त्यो कारणले पनि अगाडि, जस्तो T20 world cup खेल्न पाउँदाखेरि नेपाललाई T20 international खेल भन्ने पनि त्यो सित्तैमा दिएको हो नि त, त्यो त होइन।
हो एकदमै एकदमै
त्यो सित्तैमा दिने कुराहरू पनि गरिरहेको छ आइसिसीले। त्यो पनि कारण के हो भन्दाखेरि फ्यान फलोइङ नै राम्रो भएर हो। तर फेरि पनि हाम्रो गाली गर्ने साथीहरू चाहिँ जब डिभिजन 5मा थियो नेपाल, त्योभन्दा तल थियो, 5 जित्यो विनर, 6 4 जित्यो विनर, 3 जित्यो विनर, 2 जित्यो विनर, डिभिजन 1बाट पनि अगाडि चाहिँ वान डेमा आयो नेपाल होइन, पुरानो संरचना अनुसार। त्यति हुँदा पनि हाम्रो साथीहरूमा अझै विश्वास छैन क्या नेपालीहरूले राम्रै खेल्ने हुन् भन्नेमा चाहिँ।
एकदमै त्यो त
लकले जित्छन् यिनीहरू भने जस्तो फिल गर्छ क्या धेरै मान्छेहरू। होइन, लकले जित्ने होइन।
होइन, लक त एउटा गेमलाई लकले जित्न, एउटा गेम हुँदाखेरि हारेर आयो अथवा जितेर आयो भने त्यो लकले हुन्छ। अरे बारम्बार दुईवटा गेम भयो, तिनवटा गेम भयो, चारवटा, त्यही त
होइन, डिभिजन 5देखिको गेम छ नि अहिलेसम्म त। हरेक गेमहरू त त्यो उछिटेर आउने होइन, हरेक गेम विनर भएर आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हरेक टुर्नामेन्टहरू विनर भएर आएको हुनाले गर्दाखेरि
होइन, कतिपय गेम लकमा भर पर्ला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यसमा पनि राम्रो खेलेको त हुनु पर्यो नि त।
कहिलेकाहीँ अनलक पनि हुन्छ, कहिलेकाहीँ पिचहरू चाहिँ सोचे जस्तो हुँदैन।
त्यही त।
न्युजिल्यान्डमा गएर जुन वर्ल्ड कप सेलेक्सनको गेम भयो त्यसमा नेपालको चाहिँ लज्जाजनक हार भयो। त्यो हारपछि चाहिँ T20को वरीयता खुस्काइदियो आइसिसीले। त्यो अर्को पार्ट हो। कहिलेकाहीँ त्यो चिजहरू हुन्छ, वातावरणसँग पिचसँग अनुकूलन हुन नसक्दाखेरि हुने कुरा हुन्छ। तर सामान्यतया नेपालले खेलेका जस्तो इन्कन्सिस्टेन्सी छ नेपाली टिममा, त्यो के हो भने अलिकति त्यो एमेच्योर भएको कुरा पनि हो, जस्तो एक्सपोजर कम हुने कुराले, जस्तो अघिल्लो गेम नेदरल्यान्डसँग धोबी हार्यो, पछिल्लो गेम नेदरल्यान्डलाई हराइदियो, यो त हाम्रो सोचमा थिएन नि त, त्यो लक मात्रै होइन क्या।
हराइदियो।
त्यो चाहिँ अघिल्लो गेम खेल्दा र पछिल्लो गेम खेल्दाको मनस्थिति हो। मनस्थितिमा चाहिँ हामीले क्रिकेटरहरूलाई मानसिक रूपमा बलियो बन्नको लागि चाहिँ गाली नगरौँ, क्रिकेटरहरूलाई गाली नगरौँ, गर्दै नगरौँ। तपाईँ हामीले गरेको गालीले क्रिकेटरहरू मानसिक रूपमा कमजोर बन्छन् र त्यो कमजोरी मैदानमा रिफ्लेक्ट हुन्छ। त्यसले गर्दाखेरि नेपाली भएर त्यसले गर्दाखेरि चाहिँ हरेक हाम्रो अर्को एउटा बानी कस्तो छ भने अगाडि बढ्यो भने हामी हुटिङ गर्छौँ, तर जब कमजोर हुन्छ नि त्यो बेलामा हामी उत्साह दिनको लागि हुटिङ गर्दैनौँ।
त्यो पनि हामी नेपाली भएर। हो, एकदमै।
सहानुभूति चाहिँ मान्छेलाई कुन बेला चाहिन्छ भन्दा आफू कमजोर भएको बेलामा चाहिन्छ नि, तर हामी कमजोर भएको बेलामा उत्साह दिनलाई हुटिङ गर्दैनौँ, हामी कमजोर भएको बेलामा चाहिँ सहानुभूतिको सट्टा गाली गर्छौँ। त्यसले गर्दाखेरि जस्तो छोरो चाहिँ पौडी खेल्न जाँदा पानीमा हल्का डुब्यो भने चाहिँ आएपछि कुट्ने हो नि त हाम्रो त पहिलेदेखि कल्चर होइन। यो सबै चिजहरू जोडेर हेर्दा के हो भने
त पानीमा डुबिस् भने चाहिँ तैँले कुटाइ खाइस्।
अनि यो चिजहरू हामीले चाहिँ अहिले पनि होपलेस गराउने भन्दा पनि इन्करेज गर्ने कुराहरू, अप्ठ्यारो भएको बेलामा चाहिँ असहज परिस्थितिमा चाहिँ सघाउनुपर्छ भन्ने चिज चाहिँ म फेरि पनि विनम्रताका साथ अनुरोध गर्छु। क्रिकेटका समर्थकहरू सधैँभरि जित भइरहन्छ भन्ने कुरा होइन, हारको लागि पनि तयार हुनुपर्छ, किनभने अर्को टिम पनि त हार्नको लागि तयार हुँदा बल्ल हामीले जित्ने हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हेर्दाखेरि फेरि पनि म भन्छु, म उत्साहका साथ गेम हेर्छु, हारेको गेमहरूमा पनि म जित्छ भन्ने आश राखिरहेको हुन्छु। अनि अर्को चाहिँ हार्छ भनेर भन्नु हुँदैन, किनभने भगवान्ले चाहिँ सबैको सबै कुरा सुन्न भ्याउँदैन अरे कि तथास्तु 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 भन्दै हिँड्छ अरे क्या होइन। मनोज तथास्तु होइन, राजा राजेन्द्र तथास्तु, सञ्जीव तथास्तु भन्छ, के हो कुरा सोध्दैन, आफूले मनमा जे सोचेको छ त्यही तथास्तु प्लाट्ट पर्ने हो होइन। त्यो स्थितिमा चाहिँ नेपालले हार्छ भने बेला तथास्तु पऱ्यो भने त गयो नि त।
हो।
त्यसले गर्दाखेरि चाहिँ नराम्रो कुरा सोच्नु पनि हुँदैन भन्ने म अनुरोध गर्दै
अब अन्तिममा छौँ हामी होइन, अन्तिममा अब अहिले यो अन्तिमको खेलमा जुन यो दुबईलाई हराएर आयो होइन, त्यसमा केही पुराना खेलाडीहरू जस्तै अब शरद भेषवाकर अनि बसन्त रेग्मी लगायतका खेलाडीहरूको नाम सुनिएन होइन, अनि सँगसँगै केही खेलाडीहरू जस्तै अब सन्दीप जोरा भयो लगायतका केही खेलाडीहरू नयाँ अनुहार भएर चम्किएर पनि आए होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर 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 यसको चिज के पनि हुन्छ एउटा भने प्रेसरहरू चाहिँ जति बुढो हुँदै गयो, जति उमेर बढ्दै गयो, जति परिपक्व हुँदै गयो, तनावहरू त्यत्तिकै बढ्दै जान्छ। अन्तिम गेममा बसन्त रेग्मी बलिङ गर्न आउँदै गर्दाखेरि हुन त बसन्तको ठिकठाक छ ब्याटिङको हिसाबले पनि होइन, दुवै हिसाबले, तर ब्याटिङको हिसाबले चाहिँ अर्को खेलाडी प्रयोग गरेको हो कि भन्ने लाग्छ, किनभने बसन्तभन्दा राम्रो बलिङ ब्याटिङ पनि ब्याट पनि चलाउने साथीहरूलाई खेलाउने प्रयत्न गरेको पनि हुनसक्छ।
बलिङका हिसाबले पनि।
अर्को चाहिँ शरद फर्ममा नभएकै कुरा हो, सत्य हो त्यो, किनभने विनोद पनि फर्ममा देखिएको छैन, तर विकेट किपिङको हिसाबले चाहिँ विनोदको विकल्प रहेन। नयाँ खेलाडीहरू हुँदाखेरि चाहिँ प्रेसरबाट मुक्त हुन्छ उनीहरूलाई। जस्तो पारसले आफूले बलिङ किन नगरेको भन्दाखेरि सामाजिक सञ्जालमा आउने गालीहरूबाट बच्न भन्ने लाग्छ मलाई होइन। नयाँ खेलाडीबाट के हुन्छ भने हामीले यो गेम गुमायौँ भने हामीले यति धेरै गाली खान्छौँ, यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ, त्यो सबै प्रेसर अलिक कम हुन्छ, जित्नुपर्छ भन्ने ऊर्जा हुन्छ त्यो बेलामा, जुनुन हुन्छ, त्यो देखियो पनि क्या त्यो।
त्यो अघिल्लो गेममा त्यति ख्याल गरिएन होइन, तर हिजोको अन्तिम गेममा चाहिँ पारसको बलिङ धेरै मिस गरियो क्या हामीले।
है अघिल्ला होइन, अघिल्ला गेमहरूमा पनि के हुन्थ्यो भने सामान्यतया ब्याटिङ हान्दाखेरि अघिल्लो टप अर्डरको खेलाडीहरू जो जिम्मेवार र पुरानो खेलाडीहरू हुन्छ तिनीहरू टिक्ने प्रयत्न मात्रै हुन्छ, पिट्ने प्रयत्न हुँदैन। टिक्ने प्रयत्न नभएर के अरे पिट्ने प्रयत्न नभएर टिक्ने प्रयत्न मात्रै हुँदा चाहिँ के हुन्छ भने बलर हाबी हुन जान्छ, त्यहाँ भइरहेको पनि छ त्यो, किन भन्दा त्यो जिम्मेवार खेल्नुपर्छ भन्ने हुन्छ।
एकदमै।
जस्तो ज्ञानेन्द्र मल्ल चाहिँ सस्तोमा आउट हुँदाखेरि त्यो इस्यु बन्छ, सन्दीप जोरा सस्तैमा आउट भएको भए पनि इस्यु बन्दैन थियो क्या त्यो। यो चिजहरूले गर्दाखेरि चाहिँ नयाँ खेलाडीहरूबाट राम्रो आउटपुट आएको हो भन्ने लाग्छ। यो हिसाबमा हेर्दाखेरि अलिकति नयाँ खेलाडीहरूलाई च्यालेन्जिङ ठाउँहरूमा जहाँ दबाब, जस्तो सामान्यतया कतिपय अवस्थामा के पनि हुन्छ भने कप्तान पनि छ र ब्याट्सम्यान पनि छ भने कम स्कोर हुनसक्छ कतिपय अवस्थामा होइन, किनभने त्यहाँ कप्तानीको प्रेसर पनि हुन्छ, त्यसपछिको चाहिँ पोस्ट म्याच कन्फरेन्सको इन्टरभ्यू पनि दिमागमा बनिराख्नुपर्छ क्या त्यहाँ, त्यो सबै चिजहरू हुन्छ।
एकदम हो।
तर यता खेलाडी मात्रै खेल्ने भने कन्सन्ट्रेट भएर त्यही चिजहरू ब्याट मात्रै चलाउँदाखेरि पनि पुग्ने पनि हुन्छ। तर कहिलेकाहीँ फेरि के हुन्छ अर्को भने म कप्तान हुँ, अहिले केही गर्नुपर्छ भन्ने जिम्मेवारी बोधले पनि फेरि खेलाइदिन्छ, त्यो चिजहरू दुइटै चाहिँ रहन्छ। तर चिज के हो भन्दाखेरि प्रेसरले चाहिँ खेलाडीको पर्फर्मेन्सलाई चाहिँ कमजोर गराउँछ। त्यसले गर्दाखेरि प्रेसर नभएको खेलाडीहरू, युवा खेलाडीहरूबाट राम्रो आउटपुटहरू सामान्यतया आउने गर्छ
आउने गर्छ र आयो अहिलेको लागि हेर्दाखेरि पनि त्यो उदाहरण छ।
छ। त्यसको चाहिँ दुईवटा कारण, एउटा प्रेसर कम हुन्छ, अर्को चाहिँ नयाँ खेलाडीलाई चाहिँ अपोजिसनको खेलाडीले यसले कसरी खेल्छ भन्ने त्यो टेक्निक पनि थाहा हुँदैन क्या फेरि।
थाहा हुँदैन एकदमै एकदमै, यो
जस्तो हामीले हेर्ने भने चाहिँ इन्टरनेसनली हिसाबले हेर्ने भने लासित मालिङ्गाले जति विकेट सुरु सुरुमा लिए अहिले पछाडि त्यति लिएका छैनन्, टेक्निक थाहा हुँदै आयो।
टेक्निक थाहा हुँदै आयो सबैलाई।
जस्तो सन्दीपको पनि हेर्दाखेरि चाहिँ अघिल्ला गेमहरूमा भन्दा यहाँ अहिले किन भन्दा सन्दीपलाई बढी स्टडी गरिरहेका छन् क्या अरू ब्याट्सम्यानहरूले, सन्दीपलाई ब्याट्सम्यानहरूले अलिक बढी स्टडी गरिरहेको छ।
एकदमै। र अब नेपालको इतिहासमा सबैभन्दा सफल मानिएका खेलाडी पनि अहिले सन्दीपलाई नै लिन सकियो।
सन्दीप लामिछाने हुन्, त्यसले गर्दाखेरि चाहिँ सन्दीपलाई अलि बढी हेरेका छन्। जस्तो ठुला लिगहरूमा सन्दीपको सफलताको पछाडिको कारण के हो भने ठुला लिग खेल्नेहरू खेलाडीहरूले पनि सन्दीपलाई अलिकति नजरअन्दाज गर्नाले पनि त्यहाँनिर विकेटहरू बन्छ कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ सोमपाल कामी राम्रो खेल्छन् होइन, बलिङहरू पनि राम्रो छ, तर सन्दीप सोमपालको पनि पहिला पहिलाका टुर्नामेन्टहरूभन्दा अहिलेकोमा अलिक कम छ विकेट टेकिङहरू हेर्दाखेरि।
एकदमै।
त्यो चाहिँ नयाँ खेलाडीहरूमा त्यो आत्मविश्वास अनि त्यो चाहिँ सहजताको कारणले पनि नयाँ खेलाडीहरू खेलाइएको हुनसक्छ, जसको रिजल्ट हामीले सोचे जस्तो भइदियो।
ओके, अन्तिममा अब हामी हिजोको अन्तिम गेममा नेपाललाई 104 रनको टार्गेट दिनु 10 ओभरमा होइन, र युएलाई 90 रनभित्रमा समेट्न सक्नु होइन, यो खासमा कसरी खेलेर हो?
हजुर हजुर,
अन्तिममा यो टोटली समीक्षा गर्दाखेरि भनिदिनु कस्तो कस्तो लाग्यो अनि यो समेट्न सक्नु के हो?
यही अघि मैले भनेको ठाउँ कहाँ आउँछ भने विनोद ओपनिङमा चाहिँ आएको खेलाडीहरूले चाहिँ टिकेर खेल्ने प्रयत्न गर्नुभयो, त्यहाँ प्रेसरमा खेल्नुभयो, बनेन रन। पछाडि पारसले हान्दाखेरि पारसले त हान्ने नै मान्छे हो, पारसले हानेपछि सन्दीप जोराले पनि, जोराले किन हानेको भन्दा ऊ प्रेसरलेस थियो, उसले हान्यो, हान्नुपर्छ भन्ने कुरा मात्रै ध्यान थियो, त्योभन्दा अरू कुरामा ध्यान थिएन।
एकदमै
पछाडि करणले पनि राम्रै हानेको छ होइन। हाम्रो के भने पछिल्लो जस्तो बलरहरूले चाहिँ ब्याट चलाउँदाखेरि राम्रो स्कोरिङ देखिन्छ, हाम्रो रन रेट स्ट्राइक रेट हेर्ने भने बलरहरूको राम्रो छ, किन भन्दा बलर आउट हुँदा उसलाई चिन्ताको विषय होइन क्या, बलर आउट हुँदा उसलाई चिन्तै हो कसले के भन्ने, ल बलर आउट भयो भने के भन्ने त
एकदमै हो। त्यही त, अब त्यहाँ के अरे उनीहरूलाई भन्ने कुरा पनि भएन, किनभने म त बलर हो नि त।
भन्ने कुरा पनि बलर हो नि त होइन। बलर आउट हुँदाखेरि गाली पनि खाँदैन क्या कहीँबाट पनि। त्यो हिसाबले उनीहरूको राम्रो रन बनिरहेको छ। हाम्रो हेर्ने हो भने हामीले पारसलाई निकालिदिने, ब्याटिङबाट पारस निकालिदिने हो भने नेपालका ब्याट्सम्यानहरूले बनाएको रनभन्दा बढी बलरहरूले बनाएको रन छ क्या होइन।
हो, एकदमै एकदमै हो।
सेन्चुरियनहरू हेर्दाखेरि पनि शक्तिको छन् बलर होइन, ब्याट राम्रो चलिरहेको थियो। यो चिजहरू त्यही चिजहरू पछाडि हान्दाखेरि हाम्रो बलरहरूले रन राम्रो हान्नु भएको छ, पछाडि स्ट्राइक रेटहरू पनि राम्रो छ। अब सन्दीप जोरा आफैमा ब्याट्सम्यान हो, त्यो त अर्को चिज हो। सन्दीपलाई मैले फेरि के भने अन्डर 19 अथवा किशोर खेलाडीमा राखेँ मैले होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो चिजहरू हो। र पछाडि चाहिँ हाम्रो नेपालको फिल्डिङ राम्रो रहिदियो, विशेष गरी ज्ञानेन्द्र मल्ल चाहिँ सलाम गर्न लायक होइन, ब्याटिङमा राम्रो योगदान गर्न नसके पनि फिल्डिङमा चाहिँ गरेको त्यो ज्ञानेन्द्र मल्लको त्यो तिनवटा क्याचले चाहिँ म्याच नेपालमा ल्याइदियो होइन,
नायक बने त्यहाँ हो, एकदमै एकदमै फिल्डिङमा। नेपालले त अधिकांश क्याचमै जित्या हो नि त हिजो गेम त।
क्याचमै जितेको, फिल्डिङले जितेको गेम हो। त्यसले गर्दाखेरि चाहिँ त्यो उत्साह चाहिँ होइन ज्ञानेन्द्र मल्ललाई पनि के थियो भन्दाखेरि मैले केही गरेर देखाउनुपर्छ भन्ने त्यसले काम गर्यो है, अन्तिममा आएर नायक भने।
अन्तिममा आएर उनी नायक बने
अनि युएईको के भयो भन्दाखेरि सुरुमा रन भट्टाभट बन्यो, जब रन बन्न छोड्यो, बन्न छोडेपछि प्रेसर भयो क्या त्यो।
हो एकदमै।
अनि हाम्रो साथीहरू आत्तिने चाहिँ कहाँ भने सुरुमा भक्काभक रन बन्दाखेरि पनि
50 रन पुग्दासम्म त ल अब सकियो भन्ने खालको भइसकेको थियो।
राम्रो थियो ल होइन, 70मा पुग्दादेखि के थियो भने current run rate 9, required run rate 12 हुँदाखेरि पनि हाम्रो साथीहरू आत्तिरहेको थियो क्या, किनभने लय बिग्रिने र बन्ने चाहिँ क्रिकेटमा भइरहन्छ।
12 हो हो एकदमै त्यही त।
यो चिज चाहिँ अर्कोचोटि हाम्रो नेपालको गेम पनि हुँदाखेरि पनि यो चिज के हो भने उत्साहमा कमी आउनु हुँदैन। त्यो चाहिँ हिजोको गेममा पनि देखिएको चिज के हो भने प्रेसरलेस खेलाडीहरूको कारणले गर्दा हिजोको म्याच जितियो।
ओके, ल हुन्छ, अब अन्तिममा छ हो होइन, यो व्यक्तिगत रेकर्डहरूलाई चाहिँ के भन्नु, कसरी लिनु भएको छ?
हजुर,
जस्तै पारस खड्काले शतक पुरा गरे होइन?
यो होइन, यो व्यक्तिगत रेकर्डहरू खेलाडीहरूको चाहिँ सफलता हो, हामी सबैको लागि पनि खुसीको कुरा हो। अघि पनि मैले भने T20को पहिलो गेममा पनि हाम्रो रेकर्ड बनेकै हो, ओडिआईमा पहिलोमा त बन्न सकेन तर जितेको पहिलोमा रेकर्डहरू बन्यो होइन। यो समग्रमा हेर्दाखेरि चाहिँ पारस खड्काको सेन्चुरी, म पारस खड्काको सेन्चुरी सामान्यतया हुन्छ भन्ने कुरामा आशा गर्ने मान्छे हो, चाहिएको बेलामा हुन्छ। जब हाई स्कोरिङ हुन्छ 241को टार्गेट हुँदा पनि पारसको सेन्चुरी बनाएको छ, 254को टार्गेट हुँदा पनि पारसको सेन्चुरी बनाएको छ। त्यसले गर्दाखेरि चाहिएको बेलामा पारसको सेन्चुरी निस्किन्छ।
हुन्छ, अब सधैँभरि यो चाहिँ एउटा सकारात्मक नेपाली क्रिकेट टिम, अब नेपाली खेलप्रति यहाँको सकारात्मक सोच नै यो चाहिँ अझ विकास हुँदै जाओस् होइन, र सँगसँगै सपोर्ट अझ बढ्दै जाओस्, हाम्रो तर्फबाट पनि शुभकामना।
हजुर, धन्यवाद छ। फर्सी नेटवर्कले मेरो यति कुराकानीहरू राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।